ल, यो निर्माण कार्य छ चिया हो।
मैले त भिडियो लिइरहेको छु।
सानो
वक्तव्य दिन्छु। ओके, अब म सानो सेन्टेन्स बोल्छु, बस्नुहोस् न।
भिडियो खिच्नु।
हजुरले भिडियो सर्ट हजुरले जे देख्नुभएको छ, हामी जसरी धर्म रक्षक एउटा क्षत्रियको भाग छ त्यो अनुसारको गरिदिनु।
हजुर।
म सानो सेन्टेन्समा सुरु गर्ने, भिडियो सुरु गर्ने।
Okay, start.
आदरणीय भक्तजनहरू, यतिखेर हामी पनौती नगरपालिका वडा नम्बर 6 यो ऐतिहासिक 12 वर्षे मकर मेला लाग्ने यो धर्मभूमि, तपोभूमि, ऋषिमुनि र स्वर्गका राजा इन्द्रले समेत वास गरेको यो पनौतीको प्राङ्गण र यो कैलाशकूट महादेव गुरु गोरखनाथको प्राङ्गणमा छौँ। हामी 2076 साल पौष 29 देखि माघ 8 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएर जुन अहिले प्रस्तुत यो निर्माण कार्य देखिसक्नुहुन्छ। यतिखेर हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा सङ्घ ऋषिकेश्वर जङ शाहज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई स्वागत गर्न पाउँदा गोरखनाथ गणेश मूर्ति प्राङ्गणमा अझै आभारी छु भन्दै यो सेन्टर्समा आएर विश्व हिन्दू महासङ्घका हाम्रा केन्द्रीय युवा का केन्द्रीय अध्यक्ष ऋषिकेश्वर जङ शाहज्यूलाई केही मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जानु तपाईँ उता गरे हुन्छ। जानु हुन्छ।
धन्यवाद हजुर अध्यक्षज्यू। अब यो दिव्य भूमिमा आज भगवान् गणेशको दर्शन गर्ने अवसर पाइयो। म एकदम आभार प्रकट गर्न चाहन्छु। सागर भाइलाई विशेष आभार प्रकट गर्न चाहन्छु, तपाईँले मलाई यो सौभाग्य मिलाइदिनु भयो। यो दिव्य धाममा उपस्थित भएर जे जति अनुभूति गर्ने मौका पाइयो, साँच्चीकै आध्यात्मिक क्षेत्र हामीले तल पनि अघि चाहिँ दर्शन गऱ्यौँ र यो सबै ठाउँमा आउन पाउँदाखेरि मलाई एउटा ठुलो चाहिँ स्वर्गको चाहिँ एउटा कुनै ठाउँमा चाहिँ आइपुगेको जस्तो मलाई महसुस भएको छ। यसपालि जुन 12 वर्षको कुम्भ मेला यहाँ आयोजना हुँदैछ, यो मेला ऐतिहासिक हुनेछ। संसारको शान्ति नेपालको चाहिँ कर्तव्य रहेछ। भौतिक रूपले पनि आज पनि संसारभरि चाहिँ नेपालीहरूले सुरक्षा दिइरहेको अवस्था छ भनेपछि आध्यात्मिक रूपले पनि संसारलाई शान्ति दिने जिम्मेवारी चाहिँ नेपालको रहेछ। राष्ट्रगुरु भएको नाताले, गुरु राष्ट्र भएको नाताले, वेद यहाँ जन्मेको नाताले, त्यस कारणले यो मकर मेलाबाट विश्व शान्तिको अभियान सुरु हुनेछ। यो ऐतिहासिक हुनेछ। हामी यसमा चाहिँ सहयोगीको भूमिका निर्वाह गर्न पनौती आइपुगेका छौँ। सम्पूर्ण देशभरिका बाहिर रहनुभएका सम्पूर्ण चाहिँ जे जति महानुभावहरू हुनुहुन्छ, कुम्भ मेलालाई तपाईँहरूले नियालिदिनु होला। यो हाम्रो चाहिँ एकताको प्रारम्भ बिन्दु हो। हामीले चाहिँ योग भनेको संसारलाई चाहिँ जुन हामीले के चिनेका छौँ भन्दाखेरि एउटा परिवार बनाउने जुन हाम्रो एउटा भनाइ छ वसुधैव कुटुम्बकम, हो त्यही अभियान यहाँबाट प्रारम्भ हुँदैछ, यो कुम्भबाट प्रारम्भ हुँदैछ। यसमा यो कुम्भले यो सन्देश दिनेछ भन्ने आशा राख्न चाहन्छु र सबैलाई सहयोगका लागि निवेदन गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा सङ्घका अध्यक्ष ऋषिकेश्वर जङ शाह र यो विश्व हिन्दू महासङ्घ युवा सङ्घ लगायत सम्पूर्ण व्यक्तित्व र धार्मिक व्यक्तित्व सम्पूर्णलाई यही 2078 साल माघ 1 गते हुने मकर मेलाको लागि निमन्त्रणा नै यही छ र 4 गते यसको प्राण प्रतिष्ठा गरी जुन धार्मिक विधिबाट गर्नेलाई चाहिँ निमन्त्रणा दिन चाहन्छु। जय गोरख, जय गणेश।
जय गुरु, जय।
जय गणेश।